ल हाम्रो यात्रा सुरु भयो है 7:43बाट ओखलढुङ्गा जिल्ला अदालतबाट हामी प्रस्थान गऱ्यौँ।
सुरु ल हाकिम साहब सुरु। हजुर
अब
पानी हालेर धेरै खाँदै थियो र पनि त्यो गयो हिजो।
ज्यामिरे पारी होइन,
अनि त्यहाँ के छ साथीहरूसँग यसो मिटिङ छलफल हल्ला,
यहाँदेखि यता लाग्ने 9 नम्बर वडा कार्यालय आइपुग्यो सिद्धिचरण ज्यामिरे।
विकास त भएकै हुन्। बाँदरलाई निरन्तर उ गराइयो भने त्यो हजार वर्षमा त त्यो के एउटा सायरी भन्ने हो क्या हो।
रामपुरदेखि होला है अलिक परबाट त।
तल फुल्छन् फुलहरू सधैँ बसन्तका शोभा नपाए पनि, फुल्छन् फुलहरू सधैँ बसन्तका शोभा नपाए पनि, ढल्की जान्छ बाला यौवन जसरी छोपेर राखे पनि, ढल्की जान्छ बाला यौवन जसरी छोपेर राखे पनि, धरती बीज उमार्दछ धन धान्यको, धरती बिरुवा उमार्दछ धन धान्यको बीज नछरे पनि, बाटो निदाउँदैन सङ्गिनी आज यात्रु निदाए पनि, बाटो निदाउँदैन सङ्गिनी आज यात्रु निदाए पनि।
ल वाह वाह वाह,
यो कटिङ चाहिँ भइहाल्यो। यो चाहिँ च्यानम हो, कस्तो मस्त छ है, कस्तो यो ज्यामिरे।
यो चाहिँ कुन्ता देवी गएको।
हजुर ऊ त्यो माथि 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 बादल लागेको चाहिँ ऊ हो फेरि राखादेव
त्यो सेप्ली त्यहीँदेखि उता, यहाँ त सेप्ली झन्डै देखिन्छ कि के हो?
हो। ओखलढुङ्गा गाउँ घुम्न जाउँ सोल्टी
खोदम्पा, खोदम्पा।
खोजम्पा बिस्कुट। यता हेर्नु न बस्ती राम्रो छ।
ए यता सलेरी बेती पनि देखिँदो रहेछ है अलिक।
बेतनीको पुछार भाग थियो सरी त्यो तल बेतनी चाहिँ खास त्यो माथि हो।
राम्रो ठाउँ रहेछ अब। खोदम्पा कि खोरम्पा अरे?
खोजम्पा
खोदम्पा। यो पनि राईकै नामबाट होला, मगर।
मगर
सुनकोशी त पारी है त्यो।
गाडीमा छाडा बोल्नु यतैतिर आइपुग्दा होला। त्यो पूर्णप्रसाद केवल भन्ने त्यो बुढो जग्गामा पऱ्यो नि
त्यही स्कुल र उसको ल नारायण स्थान।
भोइस कट गर्नलाई। ओहो यो भित्र नि बेसी त कम छैन नि त यार।
त्यही त यता वल्लोमा पनि राम्रो रहेछ यो बेसी। ल
मूलधाराको पानी मिठो थियो कि हातैमा कि त पछैमा बसेपछि मरै
कुन्ता देवीको पुछार यो
फेरि
बेसी पारी सुनकोशी 7 8 9 10।
छुक छुक रेलैमा गुड्यो।
हिमालय चुली त्यो पल्लोपट्टि आँपगाछी दिन र वन पहाड।
ल हामी यो बाटो आएको, यता नगइकन हामी अब यहाँबाट झऱ्यौँ है। छोटो बाटो, डाँडै डाँडा।
हजुरलाई यो खोदम्पभन्दा मुनि अँधेरी घाट नजिकमा सिनपा 9 ज्यामिरे, तल्लो ज्यामिरेबाट पुछारमा छौँ हामी। अब जाँदा चाहिँ हामी त्यो उकालो जान्छौँ त, अलिअलि गोरेटो बाटो देखिन्छ। यो चाहिँ 10 नम्बर वडा हो सिद्धिचरण नगरपालिकाको।
यहाँबाट बेसी राम्रो देखियो नजिक।
कोही मान्छे छैन धान रोपेर लुक्क घरमा सुतिरहेको छ कि। साउन त फेरि मजा आयो नि त किसानहरूको, अलिकति धान रोपिसकेपछि अझ यस्तो बराउनु निकाल्ने, हावा चल्छ, यसरी बसिरहने हो कि।
त्यो पारीको बेसी फागुने गाउँ, तल अँधेरी घाट, यो बाटो आएको,
देउरालीलाई हो भैरौँ साथी, तमेरीलाई साथी।
त्यहाँ पुग्नुपर्ने हो। अझै आधी घन्टा लाग्छ।
कोले बेसी सिनपा 9 ओखलढुङ्गा।
कसलाई बेसी यहाँ पानी खाएर अब हामी
अब हामी अँधेरी घाट पुग्छौँ करिब 15 मिनटमा। तल रोपाइँ भइरहेको छ, अब त्यहीँ गएर खाजा सेयर गर्ने हो।
यो बाटो जाउँ।
त्यो डाँडोमा रोपाइँ भइरहेछ, खाजा सेयर गर्ने, रोपाइँ गर्ने, 2 घन्टा त्यहीँ बस्ने हो। अब
अब अहिले पनि रोपाइँ गर्ने हो।
यो लिपे खोला, मोलुङ खोला, यो दुईटा खोला यहाँ मिल्ने ठाउँ पुल छ। हाम्रो डेस्टिनेसन आइपुग्यो। यो झोलुङ्गे पुल रहेछ पुरानो। यो कोले गाउँ सिनपा 9, त्यो बिचमा लिपे खोलाभन्दा पारी मोलुङ पऱ्यो, यता सुनकोसी। तिनवटा पानी गएको सङ्गम, यता सुनकोसी, मोलुङ खोला, यता सिद्धिचरण, यो माथि चाहिँ मोलुङ पर्छ कुन्तादेवी, त्यो बिचमा लिपे खोला। ल आप्सरामा आएर अब खाना खाइँदैछ। आप्सरा
कहाँ फ्यालिदिएको होला? ऊ जिउँदैछ क्या? यहाँ फोटो खिच्दै हुनुहुन्छ।
ल
त्यसको यस्तो।
त्यो त यो पाहाडमा त धेरै हुँदैन त,
तल बगर जाने त बाटै रहन्छ त, तल खोला जाने बाटो छैन नानी हो,
तल पारी यहाँ झर्छ। ल मोलुङ खोला जाने, पौडी खेल्ने अनि जाने
बाटै रहन्छ नि सर।
छ अरे।
कहाँबाट?
अँधेरी खोला अँधेरी पुल, मोलुङ खोलाको झोलुङ्गे पुल, त्योभन्दा माथि अँधेरी खोलाको पुल। 1:35 बजेको छ अहिले। गर्मीमा चिसो पानीमा।
ल म आउँछु है।
ल
ओ कल्याण सर।
ल
अच्छा,
दिउँसोको 1:55 भयो। हामी यहाँ मोलुङ खोलामा नुहाइधुवाइ गरी अब लाग्यौँ ब्याक टु ओखलढुङ्गा। यो झोलुङ्गे पुल पारीबाट अब हामी सल्लेरी बेतनी हुँदै ओखलढुङ्गा जान्छौँ।
यहाँ माछा ल्याएर मारेको
त्यो के को लागि बनाएको? माछाको लागि हो?
माछा त्यहाँ कस्तो फर्काएर ल्याएको,
माछा मार्नु हामी बाध्यता।
कता कता के के छ भनेर तपाईँको घरमा पो आइपुगेछ। धान फल्दो रहेछ।
सल्लेरी खोलाको पुल क्रस गरेर हामी जाँदैछौँ। रूप्से यता पारी रूप्से भयो। मोलुङ खोला हँसिया आकारमा घुमेको रहेछ यहाँ। अझै यो ठाडै जानुपर्ने। रूप्से स्कुल
बिहारले त धुई पार्यो बेकारमा, चितो बनायो।
लाग्यो रूप्से स्कुलबाट। अब हामी पारी गएर त्यत्तिकै
के काममा घुम्नु भएको तपाईँ? त्यतिकै त के काम विषय न।
अब कामै छैन नि।
आज शनिबार। ल ल है त, ल स्वस्थ रहनु होला।
अदालत देखियो यहाँ आएपछि। ल यता त्यो माथिको रमाइलो पनि देख्यो नि त।
गाह्रो गाह्रो
वडा कार्यालय 10 नम्बर वडा कार्यालय बेतिनी।
भाइ
ल हामी ओखलढुङ्गाबाट
ओखलढुङ्गाबाट, तर पल्लो बाटो झरेर तलबाट आएको, उहाँनेरिबाट।
माथिल्लो बाटो र तल्लो बाटोमा तल्लो बाटो लाग्यौँ है हामी। अब बेतिनी धौला गाउँ।
100-150 घर होला नि, यिनीहरू 200 घरै होला नि है।
हेर्नु न, भक्कु छ नि त, भक्कु पल्लोपट्टि छन्
लगलगेको डाँडो पल्लो चाहिँ है, माथिल्लो चाहिँ
त्यो देखिने। ए वल्लो त्यसको उतापट्टि छ जस्तो लाग्छ। अब हामी कहाँ जान्छौँ त?
गुरुङ गाउँ धारा रिपिनी के हो त्यो?
बेतेनी के कहाँ जाने हो?
बेतिनी
अन्त पर वडा निस्केर जानुपर्ने।
रिपिनी हो त, बेतिनी गुरुङ डबल धारा गुरुङ गाउँ, यसैलाई गुरुङ गाउँ भन्दो रहेछ।
रिपिनी गुरुङ गाउँ डबल धारा बेतेनी।
रिपिनी तल
अब यता जाने के को भिड रहेछ यो? मन पर्यो भनिदेऊ न ए दाजु, कुन केटी मन पर्यो। लज्जा सल्लेरी हो सिमेता ओखलढुङ्गा वडा नम्बर 8 सल्लेरी गाडी।
गलेर थकै भएको छ, खाजा खान बसेको।
हामी हिँडेकै हो त दाजु आज? कति जति हिँड्यौँ होला त यो?
उता मोलुङ दोकान पुगेछु।
त्यहाँबाट तल खोदम्पा हुँदै बत्ती बल भन्दै
खोइ माइती घर अरे,
मेरो माइती घर माइती घर ठ्याक्कै यतै फर्काएर छ नि त त्यो हो।
जिल्ला अदालत हाम्रो।
माइती घर।
7:42 भएछ हामी आइपुग्दाखेरि। ल गलेर लखतरान